हामीले के बुझ्न पर्यो भने यदि हामीले परिवारलाई साँचो रूपमा माया गर्छौँ भने आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ, एक्सर्साइजलाई प्राथमिकता दिनुपर्छ। यदि हामीले एक्सर्साइजलाई आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिइरहेका छैनौँ भने हामीले के बुझ्नु पर्यो भने हामीले हाम्रो परिवारलाई पनि प्राथमिकता दिइरहेका छैनौँ। नमस्ते, म रोजन हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ।
अनि म पूर्णिमा। र आज हामी कुरा गरौँ एक्सर्साइजको साइकोलोजी र एक्सर्साइज सुरु गर्न र एक्सर्साइज बानी पार्न किन गाह्रो हुन्छ भन्ने बारेमा।
र एक्सर्साइज सुरु गर्ने र एक्सर्साइजलाई बानी पार्ने साइकोलोजीको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसमा मुख्यतया दुईवटा कुरा हुन्छ। एउटा चाहिँ मान्छेको डिजायर अथवा उसको चाहना र अर्को चाहिँ मान्छेको क्यापेबिलिटी अथवा उसको क्षमता। सो डिजायर भन्नाले चाहिँ मान्छेलाई, हरेक मान्छेलाई आफ्नो वेट लुज गर्ने, आफू हेल्दी हौँ भन्ने चाहना सबैलाई हुन्छ, त्यो उसको डिजायर भयो। र क्षमता भन्न खोजेको चाहिँ मान्छेले म साँच्चैकैमा आफ्नो वेट लुज गर्न सक्छु कि सक्दिनँ, म साँच्चै हेल्दी हुन सक्छु कि सक्दिनँ त, त्यो चाहिँ उसको क्यापेबिलिटीको कुरा भयो। क्षमता र आफ्नो चाहना त्यो दुइटालाई सँगसँगै लान सक्यो भने चाहिँ एक्सर्साइज गर्नलाई बानी पार्न सकिन्छ।
कहिलेकाहीँ चाहिँ हामीलाई आफ्नै क्षमता पनि थाहा नहुन सक्छ, त्यसैले कहिलेकाहीँ चाहिँ हामीले आफूलाई पुस गरेर आफ्नो चाहना छ भने चाहिँ त्यसैलाई पुस गरेर अगाडि गयौँ भने पनि कहिलेकाहीँ हामीलाई बानी पर्न सजिलो हुन्छ।
मान्छेको चाहना अथवा डिजायरको कुरा गर्ने हो भने चाहिँ त्यसमा चाहिँ दुईवटा किसिमको ड्राइभ हुन अथवा मोटिभेसन हुनसक्छ। एउटा चाहिँ हामी इन्टरनल मोटिभेसन, इन्ट्रिन्सिक मोटिभेसन पनि भन्छ जसलाई, त्यो हुनसक्छ। अर्को चाहिँ एक्सटर्नल मोटिभेसन। र इन्टरनल मोटिभेसन भनेको चाहिँ मान्छेले आफ्नो मनभित्रबाट चाहेर, जस्तै कि चाहिँ आफूलाई मनभित्रबाट नै म हेल्दी हुन्छु, म आफ्नो वेट लुज गर्छु भन्ने उसको चाहना छ भने उसको इन्टरनल मोटिभेसनले काम गरिरहेको हुन्छ। यदि को मान्छेले अरूलाई देखेर ऊ त्यो जस्तो मान्छे जस्तो दुब्लो पातलो हुन्छ अथवा त्यो मान्छे जस्तो हेल्दी हुन्छु भनेर उसको मनमा लागिरहेको छ र त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो वेट लुज गर्न खोजिरहेको छ भने त्यो चाहिँ एक्सटर्नल मोटिभेसनले ड्राइभ गरेको कुराहरू भयो।
इन्टरनल मोटिभेसन चाहिँ लामो समयसम्म टिक्छ र यसलाई बानी पार्न पनि सजिलो हुन्छ, लङ टर्मसम्म जान सक्छ। अनि एक्सटर्नल मोटिभेसन चाहिँ कसैलाई देखेर गरेको मोटिभेसन चाहिँ छोटो समयको लागि मात्रै हुनसक्छ, कहिलेकाहीँ फेरि एकैछिन गऱ्यो अनि त्यसपछि छोड्ने खालको पनि हुनसक्छ।
मोटिभेसनको कुरा गर्दाखेरि चाहिँ अब आफ्नो चाहनाबाट मोटिभेट भएर कसरी चाहिँ साँच्चीकै एक्सर्साइज सुरु गर्ने त, त्यसको कुरा गर्नुभन्दा पहिला चाहिँ हामीले के बुझ्न जरुरी छ भने आफूले आफूलाई दुईवटा क्वेसन सोध्नु जरुरी छ। एउटा चाहिँ के भयो भने म एक्सर्साइज गर्न सक्छु, एउटा एक्सर्साइजलाई बानी पार्न सक्छु, त्यो क्वेसन आफूले आफूलाई नै सोधेर त्यसको बारेमा राम्रोसँग बुझ्नु जरुरी छ। र अर्को चाहिँ अहिलेसम्म मैले किन एक्सर्साइज गरिरहेको छैन र के कारणले गर्दाखेरि चाहिँ मलाई एक्सर्साइज गर्न रोकिरहेको छ, त्यसलाई पनि राम्रोसँग बुझ्नु जरुरी छ। त्यो दुईवटा कुरालाई राम्रोसँग एनालाइज गर्ने हो भने हामी चाहिँ एक्सर्साइजलाई इभेन्चुअल्ली सुरु गरेर बानी पार्न सक्छौँ।
अनि एक्सर्साइज भनेको चाहिँ गएर जिममै गएर डम्बेल उठाउने, ठुल्ठुलो वेट उठाउने भन्ने चाहिँ हुँदैन। कसैलाई आफ्नो रुचिमा पनि एक्सर्साइज गर्न सकिन्छ, कसैलाई साइक्लिङ गर्नु मन लाग्छ, कसैलाई हाइकिङ जानु मन लाग्छ, कसैलाई रनिङ गर्नु मन लाग्छ, त्यही अनुसार पनि एक्सर्साइज स्टार्ट गर्न सकिन्छ। त्यसैलाई पनि हामीले आफ्नो डेली लाइफको एउटा हेबिट बनाउन सकिन्छ।
र त्यस सँगसँगै आफूले आफूलाई सोध्नुपर्ने अर्को क्वेसन चाहिँ हामी किन एक्सर्साइज गर्ने त? सबैजना मान्छेको चाहिँ त्यो रिजन, त्यो आफ्नो कारण फरक फरक हुनसक्छ। जस्तो कि अलिक भर्खरको मान्छेको लागि चाहिँ एक्सर्साइज गर्ने कारण अलिकति फिट हुने, अलिकति हेल्दी हुने, दुब्लो पातलो छ भने मसल लगाउने हुने, अलिकति मोटो छ भने चाहिँ मोटोपना कम गर्ने हुनसक्छ। अलिकति एज पुगिसकेको मान्छे, अलिकति उमेर ढल्किँदै गएको मान्छेको लागि चाहिँ एक्सर्साइज गर्ने कारण भनेको चाहिँ उमेर बढ्दै जाँदाखेरि रोग लाग्न नदिने, नाति नातिनासँग खेल्ने अथवा चाहिँ आफ्नो बुढाबुढी भएको आमा बुवालाई हेरचाह गर्न सक्ने त्यो इनर्जी भइराखोस् भन्ने चाहनाले गर्दा पनि हुनसक्छ।
र अनि हजुरहरूलाई लाग्न सक्छ कि हामी एक्सर्साइज गरेको मान्छे पनि बुढो हुने हो अनि एक्सर्साइज नगरेको मान्छे पनि बुढो हुने हो भन्ने चाहिँ लाग्न सक्छ नि त। तर बुढो हुने पनि डिफ्रेन्ट टाइपको बुढोहरू हुन्छ नि त, कोही फिट खालको हुन्छ, कोही यत्तिकै केही गर्न नसक्ने खालको भइन्छ। तर एक्सर्साइज गऱ्यो भने चाहिँ हामी फिट हुन सकिन्छ, पछिसम्म लामो उमेरसम्म बाँच्न सकिन्छ र हाम्रो एजिङलाई पनि डिक्रिज गर्न सकिन्छ।
छोटकरीमा भन्नुपर्दाखेरि यदि 50 वर्षको उमेरमा पनि हामीसँग 20 वर्ष 25 वर्षको जवानको जस्तो इनर्जी छ भने त्यसलाई हामीले बुढो भन्न मिल्दैन।
मान्छेहरूको साइकोलोजी अनुसार चाहिँ हामीलाई चाहिँ हामी कम्फर्ट जोनबाट निस्किन चाहिँ हामीलाई गाह्रो हुन्छ। हामी कम्फर्ट जोनमा बसिरहेको हुन्छौँ, केही नगरिकन बसिरहेको हुन्छौँ। गएर एक्सर्साइज गर्नु भनेको पनि हामीलाई ठुलो कुरा हुन्छ। तर हामी चाहिँ एक्सर्साइज गरेर कम्फर्ट जोनबाट निस्क्यौँ भने चाहिँ हामीलाई धेरै फाइदाहरू हुनसक्छ, हामी निरोगी हुन सक्छौँ, त्यसले हामीलाई इन्सपायर गर्न सक्छ।
र हामी निरोगी हुनाले हामीले एक्सर्साइजलाई चाहिँ विकल्पको रूपमा नहेरिकन हामीले चाहिँ एक्सर्साइजलाई चाहिँ आवश्यकताको रूपमा हेर्ने बानी पार्नु पर्दछ। र यी त थिए हाम्रो दिमागले हामीलाई एक्सर्साइज सुरु गर्न नदिन अथवा एक्सर्साइजलाई बानी पार्न नदिनलाई ल्याउने बाधा व्यवधानहरू। र यी सबै बाधा व्यवधानहरूलाई हामीले पार गरेर यदि हामी एक्सर्साइज गर्न सुरु गर्छौँ भने त्यसपछि पनि अनेकौँ बाधा व्यवधानहरू आउँछ। र अब हामी त्यसको बारेमा कुरा गरौँ।
सुरुमा चाहिँ हामी एक्सर्साइज गर्न जाँदाखेरि पनि हामी हाम्रो इन्भाइरोमेन्ट, हामी त कहिले जिम नगएको मान्छेहरू पनि त गइराखेको हुन्छ नि त, जे पनि हाम्रो फर्स्ट टाइम त हुन्छ। अनि त्यसरी जाँदाखेरि चाहिँ हामी एकदम कन्सियस हुन थाल्छौँ कि यता कसले हेरेछ मलाई, कस्तो खालको अरूहरूको बडी देख्छौँ अनि कन्सियस भएर त्यसको कस्तो राम्रो बडी छ, मलाई चाहिँ तिनीहरूले हेरिराख्यो होला भन्ने जस्तो फिल हुनसक्छ। तर त्यसलाई चाहिँ अलिकति ध्यान दिनु हुँदैन। त्यो धेरै फिल गऱ्यो भने चाहिँ हामी भोलिपल्टबाट जिम जान नसक्ने हुनसक्छौँ। त्यसैले त्यो कुराले चाहिँ हामीलाई चाहिँ असर गर्न दिनु हुँदैन।
र त्यस सँगसँगै अर्को साइकोलोजीकै कुरा गर्ने हो भने चाहिँ सुरुमा यदि जिम गयौँ भने चाहिँ हामीलाई सुरुमा जिमको सामानहरू कसरी चलाउने त्यसको बारेमा थाहा नहुन पनि सक्छ। र यदि चाहिँ हामी सामान चलाउन जान्दैनौँ भनेर डरायौँ भने अथवा चाहिँ कसैलाई सोधेर यो सामान कसरी चलाउने कसरी गर्ने भन्ने कुरा गर्न सकेनौँ भने जिमलाई अथवा एक्सर्साइज गर्ने बानी पार्न चाहिँ हामीलाई निकै नै गाह्रो हुन्छ।
अनि अर्को कुरा चाहिँ हामी एक्सर्साइज गर्न जान्छौँ, जिम जान्छौँ, अनि हामीले त भिडियोहरू युट्युबमा अहिले इन्स्टामा भिडियोहरू हेर्दाखेरि चाहिँ अलरेडी कति क्यारी गरेकोहरू देखिराखेको हुन्छ नि त, त्यो धेरै वेटहरू उचालेको देखिरहेको हुन्छौँ। अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ एक्कासी त्यही वेटै धेरै वेट उचाल्न गइरहेको हुन्छौँ। त्यो चाहिँ एकदम ठुलो मिस्टेक हो। त्यसरी हामीले चाहिँ सानो सानो कुराबाट एउटा एउटा कुरा सिकेर गर्नुपर्छ। एक्कासी ठुलो गर्छु, एक्कासी आजै बन्छ भनेर चाहिँ त्यसरी चाहिँ सोच्नु हुँदैन। र अनि अर्को कुरा चाहिँ सुरुमा हामीले एक्सर्साइज गर्दाखेरि पनि सुरुको फेजमा कार्डियो त्यस्तो सानो सानो एक्सर्साइजबाट चाहिँ सुरु गर्नुपर्दछ। नत्र भयो भने चाहिँ हामीलाई पहिला त हामीले जिम जाने बानी गर्नुपर्छ। त्यही भयो, त्यसैले नै हामीले सानो सानो एक्सर्साइजबाट सुरु गर्नुपर्छ। र अनि त्यसपछि जिम जाने बानी भइसकेपछि चाहिँ हामी एक्सर्साइज गरिसकेपछि हामीलाई एकदमै गाह्रो हुन्छ, एकदम धेरै पेन हुन्छ, राति निन्द्रा लाग्दैन, एकदम गाह्रो नै हुन्छ, हिँड्न नसक्ने त्यस्तो पनि कन्डिसन आउन सक्छ। तर त्यो कन्डिसनलाई जितेर अगाडि बढ्नुपर्छ।
त्यो सुरु सुरुमा हुने एक्सर्साइज गर्न बानी पार्दाखेरि सुरु सुरुमा हुने त्यो दुखाइ हुन्छ, त्यो दुखाइ चाहिँ पछिसम्म रहने खालको दुखाइ होइन। सुरु सुरुमा एक्सर्साइज गर्दाखेरि चाहिँ हामीलाई पेन हुन्छ, अलिकति अर्को दिन चाहिँ निन्द्रा लाग्न सक्छ अथवा चाहिँ थकाइ लागेको थकाइ महसुस हुनसक्छ। तर त्यो थकान महसुस चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो लामो समयसम्म त्यो रहिरहने थकान होइन। यदि हामीले चाहिँ एक्सर्साइजलाई रेगुलरली कन्टिन्यू गऱ्यौँ 2 महिना 3 महिना अथवा चाहिँ त्योभन्दा लामो समयसम्म गर्न थाल्यौँ भने बिस्तारै चाहिँ हामीले हाम्रो शरीरमा परिवर्तन देख्न थाल्छौँ, हाम्रो ऊर्जा लेभल निकै नै बढ्न थाल्छ। र त्यो अगाडि सुरुमा हामीले महसुस गर्ने थकान, त्यो थकान पछिसम्म रहँदैन र कम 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 हुँदै जान्छ। के बुझ्नु पर्यो भन्दाखेरि एक्सर्साइज भनेको एक दिन 2 दिन 1 महिना 2 महिना गर्ने कुरा होइन, यो हामीले चाहिँ हाम्रो जीवनभरि गर्ने हाम्रो नित्यकर्म जस्तै सोचेर पछिसम्म गर्नुपर्छ। र अब कुरा गरौँ प्रायःजसो मान्छेहरू एक्सर्साइज नगर्नुको कारणको बारेमा। प्रायःजसो मान्छेहरू किन एक्सर्साइज गर्दैनन् त भने उनीहरूलाई के लाग्छ भने उनीहरू एकदमै बिजी छन्, उनीहरूसँग एक्सर्साइज गर्नलाई टाइम छैन। र बिजीलाई चाहिँ हामीले साइकोलोजिकल रूपमा हेर्नु पर्दाखेरि चाहिँ अर्को कसरी रूपमा हेर्न सकिन्छ भने प्रायोरिटिज, हामीले के कुरालाई प्राथमिकता दिइरहेछौँ, के कुरालाई प्रायोरिटीमा राखिरहेका छौँ त। यदि हामीले एक्सर्साइज गर्नको लागि टाइम छैन भनिरहेका छौँ भने हामीले अर्को अर्थमा के भनिरहेका छौँ भने हाम्रो लागि हाम्रो आफ्नो स्वास्थ्य, हाम्रो आफ्नो हेल्थ टप प्रायोरिटीमा छैन, हाम्रो लागि चाहिँ आफ्नो काम प्रायोरिटीमा छ। हामी सबैजनाले दिनमा कति घन्टा फेसबुकमा समय बिताइरहेका हुन्छौँ, कति घन्टा टिभीमा समय बिताइरहेका हुन्छौँ। हामीले के भनिरहेका छौँ त्यसको मतलब भने हाम्रो लागि फेसबुक चलाउनु, हाम्रो लागि टिभी हेर्नु हाम्रो स्वास्थ्यभन्दा बढी इम्पोर्टेन्ट छ। र प्रायोरिटी, प्राथमिकताकै कुरा गर्नुपर्दाखेरि चाहिँ म हजुरहरूलाई मेरो आफ्नो इक्जाम्पल दिन चाहन्छु। म चाहिँ एउटा रिसर्चको एरियामा काम गर्ने मान्छे हो, जसले गर्दाखेरि चाहिँ मेरो प्रायः जसो दिनहरू सोमबारदेखि शुक्रबारसम्मका दिनहरू चाहिँ बिहान 8 बजेदेखि कुनै कुनै दिन बेलुका 8 बजेसम्म 7 बजेसम्म नै म बिजी हुने गर्दछु। र त्यो समयमा मैले यदि आफूले एक्सर्साइज गरिनँ भने मलाई के लाग्छ भने यदि म एउटा साइन्टिस्ट, एउटा रिसर्चरको रूपमा मैले पछिसम्म रिसर्च गर्ने अथवा चाहिँ साइन्सको क्षेत्रमा, रिसर्चको क्षेत्रमा केही योगदान दिनको लागि, राम्रो काम गर्नको लागि, लामो समयसम्म काम गर्नको लागि मलाई आफ्नो शरीरमा मलाई ऊर्जा चाहिन्छ।
र यदि मैले कुनै दिन एक्सर्साइज गरिनँ भने मलाई के फिल हुन्छ भने मैले चाहिँ आफ्नो 100% दिन सकिरहेको छैन। र मैले एज अ साइन्टिस्ट म एक्सर्साइज गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ यदि मैले एक्सर्साइज गरेँ भने म लामो समयसम्म चाहिँ त्यो साइन्सको फिल्डमा काम गर्न सक्छु र साइन्समा केही न केही योगदान दिन सक्छु भनेर हो। र मैले चाहिँ आफ्नो डेली रुटिनमा एक्सर्साइजलाई ल्याउनको लागि के गर्छु भने प्रायः जसो अघिल्लो दिनै मेरो दैनिकी कस्तो हुन्छ त त्यो कुरा एनालाइज गर्छु र टाइम यदि बिहानमा मिल्छ कि यदि बेलुकामा मिल्छ कि त्यो अनुसार टाइम एरेन्ज गर्छु। र यदि त्यसो गरियो भने हामीले के गरिन्छ भन्दाखेरि चाहिँ आफ्नो समय राम्रोसँग म्यानेज गर्न सकिन्छ। र अनावश्यक रूपमा चाहिँ हामीले जस्तो कि फेसबुक चलाउने, टिभी हेर्ने समयलाई चाहिँ जिममा जाने, एक्सर्साइज गर्ने, कुद्न जाने, हिँड्न जाने त्यसको रूपमा युटिलाइज गर्न सकिन्छ।
अर्को कुरा चाहिँ हामीले चाहिँ बहाना बनाइरहेका हुन्छौँ, जस्तो कि आज गर्मी छ, आज जाडो छ, आज मलाई जिम गर्न मन लागेको छैन, आज मलाई थपेटा छ भन्ने कुरा चाहिँ सबै बहाना हो। यो बहानालाई पनि हामीले जितेर अगाडि बढेर जिम गएर, जिम जाँदाखेरि पनि हामीलाई कहिलेकाहीँ यो एक्सर्साइज गर्न मन लागेको हुँदैन, त्यो एक्सर्साइज गर्न मन लागेको हुँदैन, तर हामीले किन गरिरहेछौँ र यो एक्सर्साइज मैले किन गर्ने भनेर त्यो बुझ्यौँ भने चाहिँ हामीलाई सजिलो हुनसक्छ, हामी गर्ने बानी पर्न सक्छ र हामीले दिमागलाई पनि कन्ट्रोलमा लिएर राख्न सक्छौँ।
र अर्को बाहनाकै कुरा गर्दाखेरि यसमा मैले थप्न चाहेँ, हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हामी परिवारमा छौँ, हामी परिवार सम्हाल्नलाई मलाई टाइम छैन, एक्सर्साइज गर्नलाई मलाई कसरी टाइम हुन्छ त भन्ने कुरा गरेर हुन्छौँ। हामीले के बुझ्नु पऱ्यो भने यदि हामीले परिवारलाई साँचो रूपमा माया गर्छौँ भने आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ, एक्सर्साइजलाई प्राथमिकता दिनुपर्छ। यदि हामीले एक्सर्साइजलाई आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिइरहेका छैनौँ भने हामीले के बुझ्नु पऱ्यो भने हामीले हाम्रो परिवारलाई पनि प्राथमिकता दिइरहेका छैनौँ। र अब कुरा गरौँ अर्को बहानाको बारेमा जुन चाहिँ हामीले सुन्दै आइरहेका छौँ। र अर्को बहाना हो मेरो घरबाट जिम नजिक छैन अथवा मसँग जिम गर्ने सामानहरू छैन, यो पनि अर्को एउटा बहाना हो। हामीले अघि नै कुरा गरिसक्यौँ कि एक्सर्साइज भनेको जिममा जाने वेट उचाल्ने मात्र होइन, एक्सर्साइजको विभिन्न रूपहरू हुन्छ। एक्सर्साइज हामी रनिङ गर्न पनि सक्छौँ, बिहान बिहान मर्निङ वक जान सक्छौँ, साइकल छ भने साइक्लिङ गर्न सक्छौँ, अथवा जे सामान छ त्यसैबाट एक्सर्साइज सुरु गर्न सकिन्छ। सो बहानालाई जित्न दिनुभन्दा आफूसँग जे छ आफ्नो रुचिअनुसार जे गर्न सकिन्छ आफ्नो ठाउँ अनुसार त्यसमै एक्सर्साइज गर्नु चाहिँ राम्रो हुन्छ।
अनि अर्को कुरा चाहिँ हामीसँग अहिले त युट्युब खोल्यो भने पनि त धेरै एक्सर्साइजको टाइपहरू हुन्छ, घरमै एक्सर्साइज गर्न मिल्छ, उफ्रिनै पर्छ भन्ने पनि छैन, डान्सहरू गर्ने पनि कति धेरै एक्सर्साइजको कुराहरू युट्युबमै पाउन सकिन्छ अनि सजिलो पनि छ, योगा हुनसक्छ।
योगा हुनसक्छ।
त्यसलाई नै हामीले त्यसरी नै हामीले आफूलाई फलो गर्दै जानुपर्छ।
र यी सब त थिए हामीलाई हाम्रो मनमा लागेका कुराहरू। हामी एक्सर्साइज किन गर्दैनौँ, एक्सर्साइज गर्न किन गाह्रो हुन्छ, एक्सर्साइजलाई बानी पार्ने कसरी, एक्सर्साइज गर्नुभन्दा अगाडि हामीलाई आउने बहानाहरूलाई कसरी ट्याकल गर्ने त्यसको बारेमा कुरा गऱ्यौँ। यो सबै चाहिँ हामीलाई हाम्रो मनमा लागेको कुराहरू हो जुन चाहिँ हामीले हजुरहरूको अगाडि प्रस्तुत गऱ्यौँ आज।
अनि हामीले हाम्रो एक्सपिरियन्सबाट पनि हामीले यो कुराहरू भनेको हो, हामीलाई के गर्दाखेरि फाइदा भयो, के गर्दाखेरि भएन भनेर नै हामीले यो कुरा गरिरहेका छौँ।
सो यो भिडियोलाई समराइज गर्ने हो भने यसबाट चाहिँ हजुरहरूले मुख्य पाठ सिक्नुपर्ने के छ त भन्दाखेरि चाहिँ हामीले एक्सर्साइज सुरु गर्नुभन्दा अगाडि के बुझ्नु जरुरी छ भने हाम्रो चाहना, हामी किन एक्सर्साइज गर्न चाहन्छौँ होइन, त्यो चाहना हामीले बुझ्नु जरुरी छ। र एक्सर्साइज गर्न सुरु गरिसकेपछि चाहिँ हामीले हाम्रो शरीरमा चाहिँ हामीलाई गाह्रो हुन्छ सुरु सुरुमा, अनि अनेकौँ बाधा व्यवधानहरू आउँछन्, अनेकौँ बहानाहरू आउँछन्। त्यो बहानाहरूलाई चाहिँ हामीले के रियलाइज गर्नु पऱ्यो भने यो बहानाहरूले चाहिँ मलाई प्रगति गर्न दिइरहेको छैन, मेरो शरीर एउटा हेल्दी शरीरको रूपमा परिणत गर्न दिइरहेको छैन भनेर बुझ्नु पऱ्यो र त्यो सबै बाधा व्यवधान त्यो बहानाहरूलाई जितेर अगाडि बढ्न सक्नु पऱ्यो।
यदि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला।
र हजुरहरूको एक्सपिरियन्स, पर्सनल एक्सपिरियन्स कस्तो छ त एक्सर्साइज गर्दाखेरिको, एक्सर्साइज सुरु गर्दाखेरिको अथवा एक्सर्साइज बानी पार्नलाई हजुरहरूलाई के के कुराहरूले रोकिरहेको छ, हजुरहरूको एक्सपिरियन्स तल कमेन्ट बक्समा कमेन्ट गरेर सेयर गरिदिनु होला, ताकि हामीहरू पनि हजुरहरूको एक्सपिरियन्सबाट केही कुरा सिक्न सकौँ अथवा चाहिँ हजुरहरूलाई केही कुराको प्रब्लम छ भने हामीले हाम्रो पर्सनल एक्सपिरियन्स सुनाएर त्यो पर्सनल एक्सपिरियन्सबाट हजुरहरूलाई हेल्प हुन्छ कि त्यो कुराहरू सेयर गर्न सक्छौँ।
See you in the next video.
Until then, stay fit, stay healthy, and continue exercising.
Stay fit, stay healthy.
Bye-bye.